अब यदि तपाईँहरूलाई चाहिँ आफूसँग रहेको गाडी, बाइक, स्कुटर, कुनै पनि सवारी साधनसँग चाहिँ हामीसँग रहेको गाडी एक्सचेन्ज गर्न चाहनुहुन्छ भने त्यो सुविधा पनि रहेको छ। अब सबभन्दा सस्तो गाडी भनिसकेपछि प्राइस कति होला त भन्ने तपाईँलाई लागिरहेको होला। प्राइस चाहिँ जम्मा 9.5 लाख रुपियाँ हो, त्यसमा पनि अझ केही मिलाउन मिल्छ। हेलो, नमस्ते and welcome to Atal Auto once again है त। आज हामी ब्रान्ड न्यू ठाउँमा डिफ्रेन्ट टाइप्सको गाडीहरू लिएर आइसकेका छौँ। आज हामी आइसकेका छौँ बागमती कार सेन्टरमा, जुन चाहिँ रहेको छ बल्खुमा। बल्खुको तपाईँहरूले यो हेर्नुहोस् त, एडभान्स इन्जिनियरिङ कलेज यहाँ रहेको छ। त्यस्तै सिजीको नयाँ सोरुम पनि त्यहाँ रहेको छ, सिजीको सोरुमसँगै रहेको छ। यो भर्खरै खुलेको स्थान हो, लगभग 15-20 दिन मात्रै भयो होला खुलेको। र यहाँ गाडीहरू हामीले टन्नै देख्न सक्छौँ र के के कुन कुन गाडी रहेको छ अब हामी भित्र गएर हेर्नेछौँ है त। अब सबैभन्दा पहिला हामी सुरु गर्नेछौँ यो गाडीबाट है त। यो गाडी चाहिँ रहेको छ 2009 मोडलको मारुति सुजुकी डिजायर भिएक्सआई, एकदमै सस्तो रेटमा छ, जम्मा 12.5 लाखमा तपाईँले यो गाडी पाउनुहुनेछ। गाडीमा बेसिक फुल अप्सन सबै आउँछ, power steering, power windows, air condition र म्युजिक सिस्टमहरू सबै आउँछ। तपाईँले यसमा चाहिँ आफ्टर मार्केट एन्ड्रोइडको टच स्क्रिन पनि पाउनुहुन्छ भने पार्किङ क्यामेरा पनि पाउनुहुन्छ है त। गाडीको कन्डिसन A1 छ, कुनै पनि प्रब्लम छैन, आएर चेक जाँच गर्न सक्नुहुनेछ। जुन हामीले 12,50,000 प्राइस राखेका छौँ त्यो प्राइसमा चाहिँ हामी केही नेगोसिएसन पनि गर्नेछौँ है त। होइन, योभन्दा मलाई अलिकति माथिल्लो मोडलको चाहियो होइन, यो 9 मोडलको अलिकति पुरानो भयो, अलिकति 17-18तिरको भयो अझ राम्रो भन्नुहुन्छ भने त्यसमा पनि नो वरिज है। यहाँ रहेको छ यो 2017 मोडलको रेनोल्टको क्विड आरएक्सटी है। यो पनि एकदमै रिजनेबल रेटमा जम्मा 13,50,000मा तपाईँले पाउन सक्नुहुनेछ। बागमती कार सेन्टर बल्खुमा चाहिँ तपाईँले यो गाडी पनि पाउनुहुनेछ। यो गाडी चाहिँ तपाईँले मार्केटमा एकदमै कम भेट्नुहुन्छ, किनभने यदि यहाँ आइसकेपछि अब यो एकदम रिजनेबल रेटमा पाउने, एकदम सस्तो रेटमा पाउने गाडी चाहिँ एकदम छिटो छिटो बिक्री हुन्छ। त्यसकारण यदि तपाईँहरू सस्तोमा लेटेस्ट मोडलको चाहिँ गाडी खोजिरहनु भएको छ भने चाहिँ यो गाडी तपाईँलाई सुइटेबल हुन्छ। यसको एकदम राम्रो पक्ष चाहिँ के हो भने यसमा फाइनेन्स पनि गर्न मिल्छ है त। 13,50,000 तपाईँलाई प्राइस राखिएको छ, त्यसमा केही घटाइहालिन्छ होइन। 17 मोडलको गाडी हुनाले तपाईँहरूले यसलाई फाइनेन्स पनि गर्न सक्नुहुनेछ। 50% फाइनेन्स भनेपछि 6.5 लाख रुपियाँ तपाईँले डाउन पेमेन्ट गर्नुभयो भने बाँकी पैसा चाहिँ फाइनेन्स गरेर यो गाडी घर लगेर मजाले इन्जोय गर्न पाउनुहुनेछ। अनि अरू ह्याचब्याकको तुलनामा चाहिँ यसमा ग्राउन्ड क्लियरेन्स पनि अलिकति राम्रो हुन्छ है। 180 भन्दा बढी ग्राउन्ड क्लियरेन्स तपाईँले यसमा पाउनुहुनेछ। 6 लाख रुपियाँ ल्याउनुहोस्, 17 मोडलको रेनोल्टको क्विड लिएर जानुहोस् है त। अब त्यसै गरी क्विड त ठिक थियो, तर गाडी योभन्दा अलिकति बलियो बिल्ड क्वालिटी भएको चाहियो, अलिकति हेभीवाला गाडी चाहियो भन्नुहुन्छ भने त्यो पनि अभाइलेबल छ है। यो चाहिँ 19 मोडलको हो, टाटाको टियागो एनआरजी, जम्मा 19,50,000मा तपाईँहरूले पाउनुहुनेछ। अहिलेसम्म 45,000 किलोमिटर मात्र गुडेको छ। अब सबै त मलाई पनि याद छ नि, त्यही भएर म नि यहाँ हेरिरहेको छु है। अब यसमा फिचर्सको कुरा गर्नुपर्दाखेरि बेसिक फुल अप्सन सबै पाउनुहुन्छ। यसमा अलो व्हिल्स पनि तपाईँले पाउनुहुन्छ। यो चाहिँ आफ्टर मार्केट हालिएको हो है, पछि हालिएको हो। अब यसमा चाहिँ फिचर्सहरू पनि तपाईँले सबै पाउनुहुनेछ, power steering, power windows, air condition, अनि त्यसपछि steering wheel mounted controls, air bags, ABS होइन, लगभग सबै फिचर्सहरू पनि पाउनुहुनेछ। भनेपछि एकदमै कम रेटमा राम्रो गाडी, फुल्ली फिचर्स भएको गाडी खोजिरहनु भएको छ भने 19 मोडलको टाटाको टियागो एनआरजी एकदमै बेस्ट अप्सन हुनसक्छ। यसमा फाइनेन्स पनि गर्न मिल्छ र 10 लाख रुपियाँ डाउन पेमेन्ट गर्नुभयो भने गाडी घरमा लैजानु पनि पाइने भयो है त। अब बायाँमा तल डिस्क्रिप्सनमा मैले नम्बर दिएको छु, बागमती कार सेन्टरको बारेमा सम्पूर्ण जानकारी तपाईँले त्यहाँ पाउनुहुनेछ। त्यहाँबाट नम्बर खोज्नुहोस् र फटाफट कल गरिहाल्नुहोस् है त। अब त्यस्तै यो रहेको छ 16 मोडलको तपाईँहरूको स्कोडाको ऱ्यापिड, एकदमै रिजनेबल रेटमा जम्मा 15 लाखमा आउँछ है। 16को स्कोडा ऱ्यापिड जम्मा 15 लाखमा 1600 सिसीको चाहिँ इन्जिन भएको एकदम बलियो गाडी तपाईँहरूको लागि अभाइलेबल भइसकेको छ। यसमा चाहिँ डिजल इन्जिन हुन्छ, तपाईँले केही नभए पनि 15-16 केएमपिएलको चाहिँ फ्युल माइलेज यसमा निकाल्न सक्नुहुनेछ। फिचर्स पनि यसमा लोडेड हुन्छ है, फुल्ली लोडेड हुन्छ, फिचर्सहरू कुनै प्रब्लम छैन। प्राइस एकदमै रिजनेबल छ, त्यसमा हामी मिलाउनु मिलिहाल्छ र यसमा चाहिँ फाइनेन्स पनि गर्न मिल्छ। यदि तपाईँहरू आफ्नो होटलको लागि अथवा आफ्नो पर्सनल युजको लागि चाहिँ कम्फर्टेबल ड्राइभिङको आनन्द लिन चाहनुहुन्छ, सेडान गाडीको खोजीमा हुनुहुन्छ भने चाहिँ बागमती कार सेन्टरमा सम्पर्क गर्नुहोला। यो एकदमै फाइन कन्डिसनमा भएको स्कोडाको ऱ्यापिड पनि तपाईँहरूको लागि चाहिँ अभाइलेबल छ है त। अबको पालो भएको छ यो 2015 मोडलको मित्सुबिसीको पजेरो है। गाडी एकदमै फ्रेस कन्डिसनमा रहेको छ। यदि तपाईँहरू एडभेन्चर स्पोर्ट्सको सोखिन हुनुहुन्छ, तपाईँलाई एकदमै रिलायबल बलियो अफरोडिङ एसयुभी गाडी चाहिएको छ भने यो गाडी पनि अभाइलेबल छ। यो चाहिँ 7 सिटरमा रहेको छ, 2800 सिसीको डिजलमा आउँछ, फुल्ली लोडेड फिचर्समा 4 व्हिल ड्राइभ चाहिएको गाडी हो है। गाडीमा कुनै पनि इस्यु छैन, आएर मजाले चेक जाँच गर्न सक्नुहुनेछ र प्राइस एकदमै रिजनेबल रेटमा आउनुहोस् है। जम्मा 65 लाखमा तपाईँले यो गाडी पाउनुहुनेछ। गाडीमा एक रुपियाँ पनि खर्च छैन, कुनै पनि इस्यु छैन, एकदमै फ्रेस कन्डिसनमा रहेको छ। अब गाडीको एकपल्ट भित्र पनि हेर्नु होला आउनु। फिचर्स त यसमा नभएको भन्ने केही पनि छैन, हेर्नुहोस् न कस्तो फुल्ली लोडेड गाडी छ। त्यसमा चाहिँ 7 सिटर भइसकेपछि त अब आफ्नो फ्यामिलीको साइज ठुलो छ अथवा साथीभाइ जमघट गरेर मजाले यात्रा गर्न चाहनुहुन्छ भने तपाईँलाई नेपालभरि जहाँसुकै गए पनि केही प्रब्लम छैन। यो गाडी तपाईँलाई सकुशल यात्रा सम्पन्न गराएर घर पनि फिर्ता लिएर आउँछ। ल, यस्तो राम्रो कन्डिसनको गाडी चाहिँ लिनको लागि चाहिँ तपाईँहरूले बागमती कार सेन्टरमा सम्पर्क गर्नु पर्ला। फोन नम्बर तथा लोकेसन सम्बन्धी जानकारी मैले तल डिस्क्रिप्सनमा दिएको छु है त। अब त्यस्तै यहाँ यो पनि रहेको छ, यो 2021 मोडलको महिन्द्राको स्कोर्पियो S5मा है त। यो चाहिँ टु will ड्राइभमा हो, फोर विलमा होइन, तर फिचर्स चाहिँ फुल्ली लोडेड हुन्छ। गाडी एकदमै A1 कन्डिसनमा रहेको छ। अहिलेसम्म लगभग चाहिँ 68-69 हजार किलोमिटर मात्र गुडेको छ। गाडीलाई एकदमै राम्रोसँग मेन्टेन गरेर राखिएको छ। आएर मजाले टेस्ट ड्राइभ गरेर, चेक जाँच गरेर तपाईँले यो गाडी लैजान सक्नुहुनेछ। यदि तपाईँहरूलाई फोर will चाहिँदैन, टु will भए नि हुन्छ, तर फुल्ली लोडेड चाहियो र राम्रो कन्डिसनको स्कोर्पियो चाहियो भन्ने भइरहेको छ भने चाहिँ यो गाडी पनि अभाइलेबल छ बागमती कार सेन्टरमा है त। बल्खुमा रहेको छ, भिजिट गर्नु होला, टेस्ट ड्राइभ गर्नु होला। आफूलाई मन पर्यो भने प्राइस केही मिलाउनु मिल्छ। हामीले 49 लाख भनेर भनेका छौँ, त्यसमा हामी केही मिलाउँला। अनि यसमा चाहिँ फाइनेन्स पनि तपाईँहरूले पाउनुहुनेछ है त। 50%सम्म फाइनेन्स सुविधा तपाईँहरूले पाउनुहुनेछ। अब नयाँ किन्न गयो भने पनि यो गाडी चाहिँ पाइँदैन कि, त्यही भएर अब यसको अप्सन भनेको सेकेन्ड ह्यान्ड नै हो। र सेकेन्ड ह्यान्डमा नि गाडी किन्न गइसकेपछि राम्रै गाडी किन्नु पर्यो र त्यो राम्रो गाडी चाहिँ यहाँ अभाइलेबल छ, तपाईँले सम्पर्क गर्नु होला है त। ल, अब चाहिँ एकदम एक्साइटिङ गाडी रहेको छ है, धेरैजनाको ड्रिम कारमा पर्न सफल। हेर्नुहोस् त, यो क्रेटा नेपालमा एकदमै रुचाइएको 2021 मोडलको एसएक्स भेरिएसनमा हो। प्राइस 54 लाख, अहिलेसम्म जम्मा 50,000 पनि कुरेको छैन। गाडी एकदमै राम्रो कन्डिसनमा रहेको छ, कलर पनि एकदमै अट्र्याक्टिभ छ, तपाईँले देखिहाल्नुभयो। अब यसमा पनि तपाईँहरूले फुल्ली लोडेड फिचर्स पाउनुहुनेछ। Power steering, power windows, ABS, air condition, airbags, power steering, music system, LCD infotainment system, rear parking camera, सेन्सरहरू तपाईँले फुल्ली लोडेड, प्रोजेक्टेड हेडल्याम्प होइन, सबै एकदम फुल्ली लोडेड पाउनुहुनेछ। यो गाडीमा नो कम्प्रोमाइज। तपाईँहरू पनि लग्जरियस सेडान गाडीको खोजीमा हुनुहुन्छ भने यो गाडी एकदमै राम्रो अप्सन हुनसक्छ। प्राइस मैले भनिहालेँ 54 लाख, यसमा केही नेगोसिएसन भइहाल्छ होइन, र यसमा फाइनेन्सको सुविधा पनि मजाले युज गर्न सकिन्छ है त। भनेपछि 27 लाख रुपियाँ डाउन पेमेन्ट गर्ने अनि यो गाडी मजाले चढ्ने, बाँकी पैसा फाइनेन्स हामी मजाले मिलाउँछौँ। हेर्नुहोस् त, गाडीमा कुनै पनि इस्यु छैन। एकपल्ट इन्टेरियर पनि हेरौँ, गाडी एकदमै लोडेड छ। यो गाडीमा नभएको फिचर्स भनेको केही पनि हुँदैन कि, त्यत्तिकै यो गाडी चाहिँ नेपालीहरूको ड्रिम कार बन्न सफल भएको होइन नि त। धेरैजनाको ड्रिम छ कि म यस्तो गाडी चढ्छु कुनै एक दिन चाहिँ म पैसा कमाएपछि भन्ने होइन। यसकारण यदि तपाईँहरूको पनि यो ड्रिम कार हो र आफूले अफोर्ड गर्न सक्नुहुन्छ भने चाहिँ यो गाडी पनि एकदमै फ्रेस कन्डिसनमा चाहिँ बागमती कार सेन्टरमा अभाइलेबल छ, सम्पर्क गर्नु होला है त। अब हामी हेरौँ यो सेडान गाडीहरूमा है त। यो रहेको छ भोक्सवागनको भेन्टो, एकदमै बलियो गाडी, 1600 सिसीको पेट्रोल इन्जिन रहेको गाडी, 2013 मोडलको गाडी हो, एकदमै राम्रो कन्डिसनमा रहेको छ र प्राइस चाहिँ 13 लाख नै, 13 मोडलको सेडान गाडी 13 लाखमै चाहिँ बागमती कार सेन्टरमा अभाइलेबल रहेको छ। यसमा नि 1600 सिसीको डिजल इन्जिन पाउनुहुनेछ। अब तपाईँहरू सस्तो मस्तो राम्रो सेडान गाडीको खोजीमा हुनुहुन्छ भने पनि बागमती कार सेन्टरमा चाहिँ त्यो अप्सन तपाईँहरूको लागि अभाइलेबल छ। तल डेस्क्रिप्सनमा नम्बर दिएको छु, सम्पर्क गर्नु होला है त। अब हामी हेरौँ यो फेरि मिनी क्रेटा भनेर चिनिने यो 2019 मोडलको हुन्डाईको i20 active S, यो पनि फुल्ली लोडेड फिचर्समा आउँछ। यसको ग्राउन्ड क्लियरेन्स पनि गाडी हेर्दा मात्रै सानो हो, 190 एमएमकै हुन्छ है, र क्रेटाको पनि 190 एमएम नै हुन्छ। यसको यो बडीको साइज मात्रै अलिकति सानो देखिने हो, नत्र फिचर्सहरूको कम्पेरिजनमा चाहिँ तपाईँहरूको क्रेटा बराबरै हुन्छ। यसमा इन्जिन चाहिँ क्रेटाको भन्दा अलिकति सानो हुन्छ, यसमा 1200 सिसीको इन्जिन आउँछ। तर तपाईँहरूलाई नर्मल सिटी ड्राइभिङको लागि आफ्नो 5जना फ्यामिलीलाई चाहिँ लङ ड्राइभको लागि पनि कुनै पनि प्रब्लम हुँदैन, इन्जिनले मजाले पावर चाहिँ दिन सक्छ है। अहिलेसम्म 47,000 किलोमिटर मात्र गुडेको छ। प्राइस चाहिँ हामीले 29,50,000 राखेका छौँ। अब यो गाडीको बारेमा अरू कुरा गरिनु पर्दाखेरि अहिलेसम्म जम्मा 47,000 किलोमिटर मात्र गुडेको छ है। यसलाई प्राइस चाहिँ हामीले 29,50,000 राखेका छौँ, त्यसमा हामी केही प्राइस मिलाइहाल्नेछौँ होइन, र 50%सम्म फाइनेन्स सुविधा तपाईँले यो गाडीमा पनि पाउनुहुनेछ। र यो पनि नेपालमा चाहिँ एकदमै हाइली डिमान्ड भएको गाडी हो, रिसेल भ्यालु एकदमै राम्रो हुन्छ। तपाईँले 2-4 वर्ष चढेर गाडी बेच्दा पनि फरक पर्दैन। फिचर्सहरू त फुल्ली लोडेड हुन्छ, के भन्नु होइन, power steering, power windows, AC, music system, airbags, ABS, alloy wheels, projected headlamp, लगभग सबै फिचर्सहरू हुन्छ है। आएर मजाले चेक जाँच गर्न सक्नुहुनेछ, आफ्नै चिने जानेको राम्रो जान्ने मेकानिकलाई लिएर आएर देखाउन सक्नुहुनेछ। मन पर्यो भने त्यसपछि हामी रेटहरू चाहिँ मिलाइहाल्छौँ है त। तल डेस्क्रिप्सनमा नम्बर छ, कल गर्नु होला। अब त्यस्तै एकदमै राम्रो ग्राउन्ड क्लियरेन्स भएको एसयुभीमा तर एकदमै रिजनेबल रेटमा, अब क्रेटा त धेरै महँगो भयो, योभन्दा अलिकति सस्तो खालको खोजिरहनु भएको छ भने यो पनि रातै कलरमा 2018 मोडलको टाटाको नेक्सोन XZ plus है, फुल्ली लोडेड फिचर्समा चाहिँ बागमती कार सेन्टरमा अभाइलेबल भइसकेको छ। गाडी अहिलेसम्म जम्मा 61,000 किलोमिटर मात्र गुडेको छ र प्राइस चाहिँ 27,50,000 रहेको छ है त। अब त्यसमा हामी केही मिलाउनु मिलिहाल्छ है। यो पनि एकदमै राम्रो ग्राउन्ड क्लियरेन्स भएको, जुन क्रेटा त्यो अहिले हामीले हेरेको i20 active एसमा तपाईँले 190 एमएमको ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ भने यसमा चाहिँ 208 एमएमको ग्राउन्ड क्लियरेन्स रहेको छ। गाडी एकदम हाइटमा छ र त्यसमाथि नै अब यो टाटाको तपाईँको यो बिल्ड क्वालिटी चाहिँ एकदमै बलियो हुन्छ है। अब टाटाको भनेपछि तपाईँहरूको पार्ट्सहरू पनि सबैतिर पाइहालिन्छ राम्रो है। डिलर नेटवर्क एकदम स्ट्रङ छ, मेन मेन सहर सबैतिर त तपाईँहरूले सर्भिस नेटवर्क पाइहाल्नुहुन्छ है। गाडीमा नो कम्प्रोमाइज, 1200 सिसीको पेट्रोल इन्जिन आउँछ। अब फिचर्सहरू चाहिँ तपाईँले फुल्ली लोडेड पाउनुहुनेछ होइन। Power steering, power windows, alloy wheels, projected headlamp, running DRLs होइन। अनि त्यसपछि हर्मन एन्ड कार्डनको चाहिँ म्युजिक सिस्टम एकदमै तपाईँहरूको बेस पनि एकदमै स्ट्रङ छ क्या, एकदमै राम्रो छ। तपाईँले भित्रबाट म्युजिक सुन्दा पनि एकदमै आनन्द छ यो गाडीमा है। अटोमेटिक एसी, अब तपाईँको पार्किङ सेन्सर, पार्किङ क्यामेरा, अब ती कुरा त भइहाले है। एकदम फुल्ली लोडेड फिचर्समा छ। मजाले आएर यसको आनन्द लिएर एकपल्ट ट्राई गरेर त्यसपछि तपाईँहरूले लिन सक्नुहुनेछ। डिस्क्रिप्सनमा मैले नम्बर दिएको छु। प्राइस जम्मा 27.50 हो है त। अब होइन, मलाई त म्यानुअल अलिकति गाह्रो हुन्छ, अटोमेटिक भए अलिकति सजिलो भन्ने तपाईँहरूको इच्छा हो भने बागमती कार सेन्टरमा तपाईँहरूले अटोमेटिक गाडी पनि पाउनुहुनेछ। त्यो पनि सानो गाडी होइन है। तपाईँहरूले यस्तो यो एसयुभीमा यो 2019 मोडलको टाटाको नेक्सोन XZA+ fully loaded फिचर्सहरू, फिचर्स पनि यसमा नभएको केही पनि हुँदैन, फुल्ली लोडेड फिचर्स हो। यसमा एउटा नहुने भनेको सनरुफ मात्रै, अरू सबै हुन्छ है। गाडीमा कुनै पनि प्रब्लम छैन, गाडी A1 छ, ठोकेको पल्टेको तपाईँलाई ग्यारेन्टी भइहाल्छ। गाडीको प्राइस चाहिँ 30,50,000 हो, यसमा केही मिलाउन मिल्छ है। अहिलेसम्म यो गाडी कति कुदेको छ त भन्दाखेरि 49,000 किलोमिटर गुडेको छ। यो चाहिँ डिजल अप्सनमा रहेको छ है, पेट्रोलमा होइन डिजलमा हो। 1500 सिसीको डिजल इन्जिन पाउनुहुनेछ। यसले तपाईँहरूलाई केही नभए पनि 14-15 केएमपिएलको फ्युल माइलेज आरामले तपाईँले एसी चलाएर सिटीमै ड्राइभ गर्नुभयो भने मजाले दिन्छ। डिस्क्रिप्सनमा नम्बर दिएको छु, कल गर्नु होला, 50%सम्म फाइनेन्स हुन्छ है त। अब यहाँ मध्येकै सबभन्दा सस्तो गाडी पनि हेरौँ है त। यो चाहिँ 13 मोडलको फोर्डको क्लासिक हो। अब सबभन्दा सस्तो गाडी भने चाहिँ प्राइस कति होला त भन्ने तपाईँलाई लागिरहेको होला। प्राइस चाहिँ जम्मा 9.5 लाख रुपियाँ हो, त्यसमा नि अझ केही मिलाउन मिल्छ। गाडी 1600 सिसीको इन्जिनमा आउँछ र यो चाहिँ पेट्रोल भर्सनमा रहेको छ है। यदि तपाईँहरू लङ ड्राइभ गर्न चाहनुहुन्छ, हाइवे ड्राइभ गर्न चाहनुहुन्छ, पेट्रोलमा ठुलो इन्जिन भएको गाडी मजाले एकदम कम्फर्टेबल आनन्दले मजाले सन न न चलाउन चाहनुहुन्छ भने चाहिँ यो गाडी तपाईँहरूको लागि उपयुक्त हुनसक्छ। सेडान गाडी हो, कम्फर्टेबल एकदम हुन्छ र ड्राइभ गर्न एकदमै सजिलो हुन्छ। यसले चाहिँ तपाईँहरूको चाहिँ रोडमा च्याप समातेर बस्छ क्या होइन। अब त्यो एसयुभीहरू जस्तो रोल ओभर हुँदैन, गाडी एकदमै स्टेबल हुन्छ। नयाँ नयाँ ड्राइभरहरूको लागि लङ ड्राइभमा तपाईँहरूको एकदम बेन्डी रोडहरूमा चाहिँ यो गाडी एकदमै सजिलो हुन्छ चलाउन है त। प्राइस मैले भनिहालेँ, जम्मा 9.5 लाख रुपियाँ हो, त्यसमा हामी केही मिलाइहाल्नेछौँ। अहिलेसम्म लगभग 80,000 जति कुदेको छ, गाडीमा कुनै पनि प्रब्लम छैन, आएर चेक जाँच गर्न सक्नुहुनेछ है। अब त्यस्तै हेरौँ हामी 2019 मोडलको यो हुन्डाईको भेन्यू एसमा है। गाडी एकदम फ्रेस कन्डिसनमा रहेको छ। यता कता हस्पिटलको लोगो पनि टाँसेको थियो, तपाईँले देखिहाल्नुहुन्छ। यो पहिला डक्टर युज गर्नुभएको गाडी हो। अब धेरैजना क्लाइन्टहरूको लागि डक्टरले युज गर्ने भएर के गर्नु, डक्टर चाहिँ पूजा गरेर राख्ने हो र भन्ने पनि क्वेसन गर्नुहुन्छ। अब पूजा गर्ने त गर्नुहुन्छ होला, उहाँले आफ्नो धर्मअनुसार आफ्नो पूजा गर्ने दिन त गर्नुहुन्छ होला पक्कै पनि होइन। तर डक्टरले युज गर्नुभएको गाडी चाहिँ हामीले किन अलिकति मान्छौँ, अलिकति राम्रोसँग केयर गरेर राखिएको हो भन्छौँ भने अब यो गाडीहरू चाहिँ डक्टर जो हाम्रो चाहिँ हेल्थ सर्भिसमा चाहिँ इन्भल्भ हुनुहुन्छ उहाँहरूलाई चाहिँ यसको एकदमै ठुलो महत्त्व हुन्छ यो गाडीको होइन। उहाँहरूलाई एकदम टाइम एकदम स्केड्युल एकदम टाइट हुन्छ र त्यसको लागि चाहिँ उहाँहरूले यो गाडीलाई एकदम राम्रोसँग मेन्टेन गरेर राख्नु भएको हुन्छ है। जहिले पनि तपाईँको अथोराइज सर्भिस सेन्टरमा सर्भिस गराउनुहुन्छ। त्यसकारण नेपालमा चाहिँ डक्टरले चढ्नु भएको गाडी भनेपछि अलिकति क्रेज बढी हुने कारण चाहिँ त्यो भएर हो। अब गाडीको कुरा गरौँ, यो फुल्ली लोडेड फिचर्समा आउँछ, ग्राउन्ड क्लियरेन्स एकदमै राम्रो छ है। अघि हामीले हेरेको क्रेटा, क्रेटाभन्दा पछि हामीले i20 हेऱ्यौँ र यो दुइटैको तपाईँको एसयुभी बडीमा फुल्ली लोडेड फिचर्समा तर सानो इन्जिनमा 1200 सिसीको इन्जिनमा चाहिँ यो गाडी अभाइलेबल रहेको छ। गाडीमा कुनै पनि कम्प्रोमाइज गरिएको छैन, गाडी एकदमै राम्रो कन्डिसनमा छ, जम्मा 46,000 किलोमिटर गुडेको छ भने फुल्ली लोडेड फिचर्समा आउँछ, मैले भनिहालेँ है। अघिको i20लाई हामीले 29,50,000 भनेका थियौँ। अब यसको प्राइस चाहिँ त्योभन्दा अलिकति केही महँगो हुन्छ, 30,50,000 हो। त्यसमा हामी केही मिलाउनेछौँ र यसमा तपाईँहरूले फाइनेन्सको सुविधा पनि पाउनुहुनेछ। यदि तपाईँहरूसँग कुनै पनि गाडी रहेको छ, सानो पुरानो होइन, ठोकेको पल्टेको छैन भने चाहिँ जुनसुकै गाडीसँग पनि हामी एक्सचेन्ज गर्न सक्छौँ। अब गाडी छैन, मसँग स्कुटर बाइक छ, त्योसँग एक्सचेन्ज गर्न मिल्छ कि मिल्दैन भन्ने तपाईँहरूको क्वेसन हो भने तपाईँहरूले हाम्रो कुनै पनि यहाँ रहेका कुनै पनि गाडीहरू चाहिँ आफूसँग रहेको बाइक स्कुटर दिएर पनि एक्सचेन्ज गरेर पनि लैजान सक्नुहुनेछ है त। फाइनेन्सको सुविधाको लागि तपाईँले आफ्नो इन्कम सोर्सको डकुमेन्ट पुर्याउनु पर्ने हुन्छ। अब यदि तपाईँहरूलाई चाहिँ आफूसँग रहेको गाडी, बाइक, स्कुटर कुनै पनि सवारी साधनसँग चाहिँ हामीसँग रहेको गाडी एक्सचेन्ज गर्न चाहनुहुन्छ भने त्यो सुविधा पनि रहेको छ। बागमती कार सेन्टरमा तपाईँहरूले आफूसँग रहेको गाडीहरू कुनै पनि सवारी साधन चाहिँ लिएर आएर त्यसको भ्यालुएसन गराएर यहाँ रहेको गाडी लैजान सक्नुहुनेछ। र 2014 मोडलभन्दा माथिको कुनै पनि गाडीमा चाहिँ तपाईँहरूको फाइनेन्सको सुविधा पाउनुहुनेछ। त्यसको लागि तपाईँले इन्कम सोर्सको डकुमेन्ट पुर्याउनु पर्यो है, अनि त्यसपछि फाइनेन्स गराइदिने जिम्मा हाम्रो भयो। अब आउनुहोस्, यहाँमध्ये कुन चाहिँ गाडी मनपर्छ तपाईँलाई हेर्नुहोस्, चेक जाँच गर्नुहोस्, आफ्नो रिक्वायरमेन्ट के हो त्यो अनुसारको रिक्वायरमेन्ट हामीलाई भन्नुहोस् र हामीहरू तपाईँहरूलाई सुइटेबल हुने गाडीहरू चाहिँ अभाइलेबल गराउनेछौँ। यहाँ मध्ये रहेका कुनै पनि गाडीहरू ठोकिएका पल्टेका छैनन्, एक्सिडेन्टमा इन्भल्भ भएको छैन, त्यो कुरा तपाईँलाई ग्यारेन्टी भयो। बाँकी कुरा तपाईँले आफैले पनि आएर चेक जाँच गरेर एकपल्ट ड्राइभ गरेपछि सबै कुरा थाहा पाइहाल्नुहुनेछ है त। अब बागमती कार सेन्टर काठमाडौँको बल्खुमा रहेको छ। फोन नम्बर मैले डिस्क्रिप्सनमा दिइहालेँ, गुगलको म्यापको लिङ्क पनि मैले दिइहालेको छु। अब छिटोभन्दा छिटो आफूसँग रहेको गाडी एक्सचेन्ज गर्नु अथवा यहाँ रहेका गाडीहरूलाई चाहिँ तपाईँहरूले पर्चेस गरेर लैजानको लागि चाहिँ यहाँ भिजिट गर्नुहोला। यस्तै यस्तै भिडियो लिएर हामी फेरि आउनेछौँ, अर्को पटक अर्को ठाउँमा अरू गाडीहरू लिएर आउनेछौँ। तपाईँलाई पाएक पर्ने ठाउँ चाहिँ नजिकैको भिडियो पनि हामी लिएर आउनेछौँ। हाम्रो च्यानललाई like, comment and share, subscribe गर्नु चाहिँ नबिर्सिनु होला। बाँकी कुरा अन्य भेटमा है त। धन्यवाद, नमस्ते।